वैदिक फलित ज्योतिषमा हामीले आज दोस्रो दिनको कक्षामा हामीले पञ्चाङ्ग मुहूर्त खण्ड अन्तर्गत हामीले तिथि, बार, योग, नक्षत्र, करण, चन्द्रमा बसेको राशि अनि त्यसको समय आदिका विषयमा हामी अध्ययन गऱ्यौँ र अहिले हामी यो कुण्डलीको बारेमा थोरै जानकारी लिन गइरहेका छौँ। हुन त यस अगाडि पनि हामीले केन्द्र, त्रिकोण, ग्रहका दृष्टि आदि विषयमा हामीले चर्चा गरेका छौँ। अहिले तपाईँलाई मैले यो एपिसोडमा खास गरेर 12वटा लग्नका कुण्डलीहरू देखाउन गइरहेको छु। यी कुण्डलीहरू ब्ल्याङ्क नै छन्, एउटा शनिलाई राखिएको छ है। यो हामीले खास गरेर साढे साती शनि दशा, अढैया शनि दशाको अध्ययन गर्दाखेरि पनि काम लाग्छ यो। अब जस्तो हामीले लग्न भन्छौँ नि, कुन लग्नको कुण्डली भनेर बुझ्नु पर्दाखेरि यो जुन पहिलो भाव छ, यो भाव भनेको के हो त? पहिलो भाव हो है। यो जुन भाव छ यो पहिलो भाव है। यस अगाडि नै तपाईँहरूलाई मैले यसको बारेमा जानकारी गराएको छु। अब यहाँ जुन लेखिएको अङ्क हुन्छ, यो लेखिएको अङ्क के हो त? राशि हो है। यो कुरा चाहिँ तपाईँहरूले दिमागमा एकदम पर्मानेन्टली घुसाउनुहोस् है। यहाँ 1 लेख्यो भने यो मेष हो, यो 10 लेखेको चाहिँ मकर हो, यो घर नम्बर होइन है। यो मेष लग्नको कुण्डली हो। अबदेखि तपाईँले सधैँ के बुझ्नु पर्यो त भन्दाखेरि पहिलो भावमा 1 लेखेको छ भने त्यो मेष लग्नको कुण्डली हो भनेर चाहिँ बुझ्नु पर्यो है। यो मेष लग्नको कुण्डली हो। त्यसपछि यो वृष लग्नको कुण्डली बुझ्नु नि, यो वृष लग्नको कुण्डली हो। किन भन्दाखेरि यो पहिलो भावमा 2 लेखेको छ, 2 भनेको वृष राशि हो, त्यो कारणले गर्दाखेरि यो वृष लग्नको कुण्डली हो। एवं क्रमले यो के भयो त? मिथुन लग्न, यो कर्कट लग्न, अनि त्यसै गरी यो सिंह लग्न, यो कन्या लग्न, यो तुला लग्न, यो वृश्चिक लग्न, यो धनु लग्न, अनि यो मकर लग्न, यो कुम्भ लग्न, यो चाहिँ मीन लग्न हो। यसरी कुण्डलीहरू 12वटा लग्नका हुन्छ है। तिनीहरूको नामाकरण भनेको तिनीहरू त्यहाँ चाहिँ उपयोग भनेको राशिकै गरिएको हुन्छ है। अब त्यो लग्न के को आधारमा तय हुन्छ त भन्दाखेरि जन्म समयको आधारमा तय हुन्छ है। लग्न भनेको जन्म समयको आधारमा तय हुन्छ, जुन समयमा जन्म त्यही अनुसारको हुन्छ है। अब त्यो व्यक्ति, कुनै व्यक्ति जस्तो वृष लग्नमा जन्म्यो भने त्यसको कुण्डलीको पहिलो चाहिँ खानामा 2 लेखिन्छ। त्यहाँ 2 लेखिसकेपछि अरू चाहिँ क्रमशः एन्टिक्लक त्यहाँ राशि हालिन्छ। एन्टिक्लक भनेको तपाईँले अहिले पनि देख्नुभयो, यहाँ 12 हुने बित्तिकै, 12 भनेको मिन हुने बित्तिकै के हुन्छ, यता एन्टिक्लक यताबाट 1 2 3 गर्दै यसरी राशिहरू भरिन्छ। बुझ्नुभयो नि? अहिले तपाईँले शनि लेखेकोलाई ख्याल नगर्नु, अहिले तपाईँले राशि मात्रै हेर्नुहोस् र बुझ्नुहोस् कि लग्न है। अब यहाँ के छ त, यो कुम्भ लग्नमा 11 हुने बित्तिकै यताबाट 12 1 2 गर्दै गयो हरेक लग्नमा। ल हेर्नुहोस्, अब मेष लग्नमा के छ त, यहाँ पहिलो भावमा 1 हुने बित्तिकै यताबाट 2 जान्छ, यताबाट जाँदैन है। अब यहाँ यो वृष लग्न छ, यहाँ 2 हुने बित्तिकै यहाँ 3 आयो यता, किनभने यो दोस्रो भाव हो है। मुभमेन्ट यसरी जान्छ है यसको गति। यसलाई चाहिँ तपाईँहरूले लग्नको कुण्डली कमसेकम पछि फलादेश गर्दाखेरि के चाहिन्छ हामीलाई भन्दाखेरि सबभन्दा पहिला चाहिँ चिना कुण्डली फलादेश गर्दा कसैको पनि चिना कुण्डली हेर्दाखेरि हामीले सबभन्दा पहिला चाहिँ कहाँ हेरिन्छ त, लग्नमा हेरिन्छ। लग्न भनेको पहिलो भाव, क्रमशः जानु पऱ्यो नि त, लग्न भाव हेरिन्छ। लग्नमा कुन राशि छ पहिला त्यहाँ ध्यान केन्द्रित हुनुपर्छ। त्यही कारणले गर्दाखेरि अब यो संसारका जतिसुकै मान्छे भए पनि के हुन्छ, मेषदेखि मीन लग्नका यिनै 12वटा लग्नका हुन्छन्, राशि पनि यिनै 12वटा राशिका हुन्छन्। जस्तो सर्वसाधारणले अथवा अहिलेसम्म तपाईँहरूले फलानु राशिको मान्छे, भनेर भनेको के हो त? चन्द्र राशि हो, लग्न होइन। लग्न र चन्द्र राशि फरक हुन्छ है। लग्न र चन्द्र राशि भन्ने फरक कुरा हो। तपाईँलाई मैले यहाँ उदाहरण देखाइदिन्छु एउटा कुण्डली। चन्द्र राशि भनेको चन्द्रमा बसेको राशि, चन्द्रमा जुन राशिमा छ त्यसलाई चाहिँ चन्द्र राशि। अब त्यो चन्द्र राशि हो, तर सबैले चन्द्र राशि भनेर त्यसलाई नभन्न सक्छ होइन। मान्छेलाई कतिलाई थाहा पनि हुन्न किन चाहिँ त्यसको राशि त्यो भनियो भन्ने कुरा थाहा पनि हुँदैन, तर उनले भनिरहेको हुन्छ मेरो यो राशि हो भनेर भनिरहेको हुन्छ होइन। अब है एउटा कुण्डली तपाईँलाई उदाहरणको लागि देखाउँदैछु। अब हेर्नुहोस् है, यो जुन कुण्डली छ यसको चाहिँ यो पहिलो भावमा के लेखेको छ? 4 लेखेको छ। 4 भनेको यो कर्कट राशि हो है, कर्कट राशि हो यो। तर यसलाई के भनिन्छ त भन्दाखेरि कर्कट लग्न भनिन्छ। किन भन्दाखेरि यो पहिलो भावको नाम लग्न हो र यहाँ कर्कट राशि भएको हुनाले कर्कट लग्न भनिन्छ, कर्कट लग्नको कुण्डली भनिन्छ, बुझ्नु नि? कर्कट लग्नको कुण्डली भनिन्छ। यति जान्नुभयो भने आगामी दिनमा चाहिँ तपाईँलाई अध्ययन गर्न धेरै सजिलो हुन्छ, बुझ्नु नि? यो कर्कट लग्न। अब राशि के हो त फेरि है? जस्तो सर्वसाधारणले के भन्छ भने राशि, मेरो राशि मेष, मेरो वृष भनेर हुन्छ। त्यो राशि के को आधारमा हुन्छ? चन्द्रमाको आधारमा हुन्छ। जस्तो चन्द्रमा हेर्ने, चन्द्रमा कुन राशिमा बसेका छन्? सिंह राशिमा बसेको छ। त्यो हुनाले यो कुण्डली जसको त्यसको राशि चाहिँ के हो त? सिंह राशि। तर त्यसको लग्न के हो त? लग्न हो कर्कट लग्न, बुझ्नु नि? कर्कट लग्न सिंह राशि हो, बुझ्नु नि? यसरी चाहिँ नि लग्न र राशिको भेदलाई चाहिँ कमसेकम बुझ्नु। अनि 12वटा लग्नका कुण्डली, जस्तो लग्न अब जन्म समयको आधारमा हुन्छ भनिसकेपछि जन्म समयको आधारमा लग्न निकाल्ने कुरा त आजकल सफ्टवेयरले निकालिदिन्छ, तर तपाईँलाई जेनरल जानकारी त हुनु पऱ्यो कि के को आधारमा चाहिँ निकाल्छ त भन्ने कुरा। हेर्नुहोस् है, पञ्चाङ्ग जानेपछि सबै जानिन्छ, त्यो कुरा पनि त्यही हुन्छ, पञ्चाङ्गमै हुन्छ, लग्न त्यही हुन्छ। अब अहिले भर्खरै बच्चा जन्म्यो भनेदेखि कुन लग्नको हुन्छ भन्ने कुरा तपाईँले अहिले थाहा पाइहाल्नुहुन्छ। तपाईँहरूले पञ्चाङ्ग पल्टाउनुहोस् है, पञ्चाङ्ग पल्टाउनुहोस् कहाँ भन्दाखेरि पेज नम्बर 62, हिमाल पञ्चाङ्गको पेज नम्बर 62 पल्टाउनुहोस्। हिमाल पञ्चाङ्गको पेज नम्बर 62। ल, अब अरू तपाईँहरूको कुनै पनि पञ्चाङ्ग छ भने तपाईँहरू जानु पर्यो यो दैनिक लग्न आरम्भ सारिणी घन्टा मिनेट बजेमा भन्ने शीर्षकको सम्वत 2081 माघमा जानु पर्यो। त्यहाँ गइसकेपछि अब के हेर्नु पर्यो त? अब हामीले अहिले बच्चा जन्म्यो भन्ने मानेको छौँ नि त, अहिले भर्खरै जन्म्यो भनेदेखि कुन लग्नको हुन्छ कुन राशिको हुन्छ अहिले भर्खर थाहा हुन्छ। हेर्नुहोस् है, अब आज कति गते? आज चाहिँ नि 7 गते माघ महिना, हामी माघ महिनाको पान्नामा गएका छौँ। माघ महिनाको 7 गते सोमबार है बच्चा जन्म्यो भनेपछि अब कति बेला जन्म्यो त भन्दाखेरि अहिले चाहिँ नि हामीले 9 बजेर 40 है। अब यतापट्टि हेर्दै जानुहोस्, यो चाहिँ नि देब्रे साइडमा हेर्दै जानुहोस्, यो चाहिँ नि 7 गते सोमबारको यता देब्रेपट्टि जानुहोस् है। यहाँ केमा जानु पर्यो त भन्दाखेरि 9 बजेर 40 मिनट भनेको के हो त? 21:40 है, 21:40 है। अब तपाईँले पहिला त्यो 21:40 यहाँ लेखिदिएको हुन्छ भन्ने त छैन, तर त्यो चाहिँ कहाँ पर्छ भन्ने हेर्नु पर्यो।
हो, त्यसको नेरोफेरोमा हेर्नु पऱ्यो नि त, सेरोफेरोमा हेर्दाखेरि यहाँ 21:36 देखियो नि। हो, 21 भनेको 9, 36 भनेको मिनट, 9 बजेर 36 मिनट त्यहाँ एउटा भेटियो नि एउटा कोठा, त्यो हेर्ने हो। अनि त्यसको माथि सिधा माथि हेर्ने हो, सिधा माथि के छ? कन्या छ, हेर्नुहोस् है, कन्या छ त्यहाँ। यो भनेको के हो त? 21 बजेर 36 मिनट, अर्थात् बेलुकाको 9 बजेर 36 मिनटबाट कन्या लग्न सुरु भयो भनेको। त्यो कन्या लग्न कति बजेसम्म छ त भन्ने पनि यहाँ दिएको छ, 23:51। 23 भनेको के हो? 11 है, 11 बजेर 51 मिनटसम्म कन्या लग्न छ। किन छ त भन्दाखेरि त्यसपछि त तुला लग्न सुरु हुन्छ यहाँबाट है। भनेपछि त अहिले चाहिँ हामीले बच्चा जन्मेको चाहिँ एउटा सपोज मानेका थियौँ 9 बजेर 40 मिनट, भनेपछि ठ्याक्कै के भएछ त भन्दाखेरि 9 बजेर 36 मिनटमा कन्या लग्न सुरु भएको रहेछ। भनेपछि त्यो बच्चा चाहिँ नि अहिले जन्मेको बच्चा यो संसारमा कुनै न कुनै पक्कै जन्म, त्यो चाहिँ कन्या लग्नको कुण्डली बन्छ रहेछ, बुझ्नुभयो नि। त्यसपछि राशि कुन राशिको पर्छ, कुन राशिको हुन्छ ल भन्नु। तपाईँले अघि नै चन्द्रमा बसेको राशि हेर्न जानिसक्नु भएको छ, ल कसैले भन्न सक्नुहुन्छ भने भनिहाल्नुहोस् फट्ट।
कन्या होला गुरु।
हो, अब कस्तो गजबको बन्यो कन्या राशि, कन्या लग्नकै चाहिँ नि बन्ने भयो त। अब त्यो कुरा यहीँ पनि हेर्न मिल्छ। हेर्नुहोस् है, यहाँ पनि कसरी हेर्न मिल्छ त भन्दाखेरि यहाँ चाहिँ ग्रहहरू दिएको छ है, यहाँ ग्रहहरू दिएको छ। जस्तो यो यतापट्टि यो दाहिने साइडमा हेर्नुभयो भने सूर्योदयकालिक दैनिक स्पष्ट ग्रह सारिणी भन्नेमा यहाँ यो सूर्यको यहाँ 9 भनेको 10 होइन, यहाँ चन्द्रमा 5 भनेको 6, यसमा एक बढाएर लेख्नुपर्छ, कुरो हुन्छ नि, यसको नियम त्यो हो है। जस्तो अरूको चाहिँ पछि तपाईँले सिक्दै गर्नुहुन्छ। अहिले चन्द्रमाको हेर्दाखेरि चन्द्रमाको हेर्नु सबभन्दा अगाडि जुन अङ्क दिएको छ नि, यहाँ 5 दिएको छ नि, हो यो 5मा 1 जोड्ने, 5मा 1 जोडेपछि कति भयो? 6 भयो। 6 भनेको यो कन्या भयो, कन्या राशि कन्या लग्न हुने भयो कि है, कन्या राशि कन्या लग्न हुने भयो है। अब यहाँ फलादेश पढेको मान्छेहरूलाई चाहिँ नि अलिकति चाहिँ नि त्यो लागिहाल्यो होला कस्तो जन्मिन्छ भन्ने कुरा है।
बुधवाला।
बुधवाला जन्मिन्छ, अरू पनि हुन्छ केही समथिङ, ल भन्नु चाहिँ।
गुरु बक्रियो, एक गुरु अहिले बक्रिएको छैन।